गृहमन्त्रीलाई शर्माको प्रश्न, जीबी राईको लोकेशन पत्ता लागिसकेपछि पनि पक्रन 4 दिन किन लाग्यो? प्रतिपक्ष नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा फरार जीबी राईलाई छिटो पक्राउ गर्न गृहमन्त्रीको ध्यान आकर्षण गरिरहेका छन्।
एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? त्यसैले यहाँ ऊ आ ऊ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्दछ।
दर्शकवृन्द, जाजरकोटमा बाढीले शिक्षकको मृत्यु। जाजरकोटमा बाढीले बगाउँदा एक शिक्षकको मृत्यु भएको छ।
लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल।
काठमाडौँको नयाँ बानेश्वर स्थित सस्तो बजारमा 19 वर्षीय महिलालाई जबरजस्ती गरेको आरोपमा एकजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। दर्शकवृन्द, त्यसैगरी प्रेमीको मृत्युको खबरपछि केही समयमै प्रेमिकाले गरिन् देह त्याग। यस्तो कलिलै उमेरमा उनले लभ अर्थात् प्रेमकै कारण आफ्नो मृत्यु रोजिन्। प्रहरीका अनुसार शव फेला पार्नुभन्दा केही समय अगाडि उनले सामाजिक सञ्जाल फेसबुकमा एक युवकसँगको तस्बिर राख्दै रोकेर बस्नु है, म पनि आउँछु लेखेकी थिइन्। त्यसबाट सो मृत्युको घटनाले प्रेमको अन्धोपन उजागर गरिदिएको छ। प्रेम कति अन्धो हुन्छ भनेर सो यो घटनाले पुष्टि गराएको छ। शङ्खसभाको चैनपुरमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। चैनपुर नगरपालिका 8 बानेश्वर स्थित भ्यू होटल नजिक कोशी राजमार्गमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक स्थानीय चैनपुर 7 का 49 वर्षीय पदम श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खसभाका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताएका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकवृन्द, जाजरकोटमा बाढीले शिक्षकको मृत्यु। जाजरकोटमा बाढीले बगाउँदा एक शिक्षकको मृत्यु भएको छ। शनिबार राति तारेचौर खोलामा एक्कासी आएको बाढीले बगाउँदा कुसे गाउँपालिकाको वडा नम्बर 1 इन्द्रबहादुर रोकियाको मृत्यु भएको गाउँपालिकाका उपाध्यक्ष देविका कुमारी सिंहले जानकारी दिइन्। उहाँको हिजो राति नै निधन भइसकेको रहेछ। अहिले पोस्टमार्टमको लागि लैजाने तयारी भइरहेको उपाध्यक्ष देविका कुमारी सिंहले जानकारी दिइन्। उनका अनुसार शनिबार राति 11 बजेतिर खोलामा एक्कासी आएको बाढीले माछा मार्न अन्य गएका 3 जनालाई पनि बगाएको थियो। बाढीमा परी कुसे गाउँपालिकाको राजेन्द्र बहादुर शाही, त्यसैगरी पृथ्वी बहादुर शाही, खेम बहादुर शाही, जीवन जैसी, कुसे 1 तारे चौरका गोविन्द राउत र दिपेन्द्र बहादुर सामान्य घाइते भएको उपाध्यक्ष सिंहले बताइन्। रोकिया गाउँपालिकाकै वडा नम्बर 4 मा रहेका इन्द्रबहादुर रोकिया गाउँपालिकाकै वडा नम्बर 4 मा रहेको माल्टाकुरा माध्यमिक विद्यालयका अङ्ग्रेजी शिक्षक थिए। 17 वर्षीय युवती बलात्कृत, भारतीय नागरिक पक्राउ। काठमाडौँको नयाँ बानेश्वर स्थित सस्तो बजारमा 19 वर्षीय महिलालाई जबरजस्ती गरेको आरोपमा एकजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। 19 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा काठमाडौँ महानगरपालिकाका 31 शङ्खमूल बस्ने भारती विहार राज्य मोतीहरी घर भएका 30 वर्षीय धर्मेन्द्र जयसवाललाई शनिबार राति पक्राउ गरिएको प्रहरीले बताएको छ। जयसवालले ती महिलालाई काठमाडौँ नगरपालिका 10 नयाँ बानेश्वर स्थित सस्तो बजारमा जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी प्रेमीको मृत्युको खबरपछि केही समयमै प्रेमिकाले गरिन् देह त्याग। शुक्रबार कञ्चनपुरमा एक किशोरी आफू बस्ने कोठामा मृत फेला परेको अवस्थामा भेटिएकी थिइन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 8 धामीटोल स्थायी घर भएर भीमदत्त नगरपालिका 4 मा कोठा भाडा बस्ने 18 वर्षीय हेमा खड्का मृत अवस्थामा फेला परेकी कञ्चनपुर प्रहरीले जनाएको छ। यस्तो कलिलै उमेरमा उनले लभ अर्थात् प्रेमकै कारण आफ्नो मृत्यु रोजिन्। प्रहरीका अनुसार शव फेला पार्नुभन्दा केही समय अगाडि उनले सामाजिक सञ्जाल फेसबुकमा एक युवकसँगको तस्बिर राख्दै रोकेर बस्नु है, म पनि आउँछु लेखेकी थिइन्। त्यसबाट सो मृत्युको घटनाले प्रेमको अन्धोपन उजागर गरिदिएको छ। प्रेम कति अन्धो हुन्छ भनेर सो यो घटनाले पुष्टि गराएको छ। बिहिबार विषादीजन्य पदार्थ सेवन गरेर अस्पताल भर्ना भएका 18 वर्षीय किशोर खगेन्द्रको मृत्यु भएपछि घटना भएको हो। शङ्खसभाको चैनपुरमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। शङ्खसभाको चैनपुरमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। चैनपुर नगरपालिका 8 बानेश्वर स्थित भ्यू होटल नजिक कोशी राजमार्गमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक स्थानीय चैनपुर 7 का 49 वर्षीय पदम श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खसभाका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताएका छन्। उनका अनुसार शनिबार साँझ करिब 6:30 बजेको समयमा चैनपुरबाट खराङतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 001 ख 8249 नम्बरको टिप्परले सोही दिशाबाट जाँदै गरेको 18 प 9831 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकल चालक श्रेष्ठ गम्भीर घाइते भएका थिए। घाइते श्रेष्ठलाई तत्कालै चैनपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्र लिई चेकजाँच गर्दा चिकित्सकले साँझ 7 बजे मृत घोषणा गरेको डीएसपी श्रेष्ठले जानकारी दिए। मृतक श्रेष्ठ चैनपुर नगरपालिकाको कर्मचारी रहेको खुलेको छ। मृतक श्रेष्ठको शव प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा नै राखेको छ। इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको प्रहरी टोलीले टिप्पर चालक चैनपुर 10 खराङ बस्ने 33 वर्षीय कमान सिंह तामाङलाई नियन्त्रणमा लिएको छ। घटनास्थल चैनपुरबाट करिब 4 किलोमिटरको दूरीमा पर्दछ। पोखराको प्राइम सहकारी ठगी गरेको अभियोग लागेको थप 3 जना पक्राउ। पोखरा महानगरपालिका 4 गैर पाटन स्थित प्राइम बहुउद्देश्य सहकारी संस्था ठगी प्रकरणमा फरार रहेका 3 जनालाई प्रहरीले पक्राउ गरिएको छ। सहकारीको सम्पत्ति हिनामिना गरेको अभियोग लागेका पर्वत मोदी गाउँपालिका स्थित घर भई हाल पोखरा महानगरपालिका बस्ने 55 वर्षीय धनकुमारी गुरुङ, 47 वर्षीय सीताकुमारी गुरुङ र पोखरा महानगरपालिका 3 47 वर्षीय जीवन सार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। तीनैजनालाई जिल्ला अदालत कास्कीमा बुझाइएको प्रहरीले जानकारी दिएको छ। पोखरा नगरपालिका वडा नम्बर 5 0 किलोमिटरमा फेरि सडक भाँसिएको छ। आज दिउँसो सडक भाँसिएपछि डोजर लगाएर पूर्ण काम भइरहेको छ। यसैसँगै यहाँ तेस्रो पटक सडकमा भाँसिएर भ्वाङ परेको हो। गृहमन्त्रीलाई शर्माको प्रश्न, जीबी राईको लोकेशन पत्ता लागिसकेपछि पनि पक्रन 4 दिन किन लाग्यो? प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा फरार जीबी राईलाई छिटो पक्राउ गर्न गृहमन्त्रीको ध्यान आकर्षण गरिरहेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले असार 4 गते गृहमन्त्री रवि लामिछानेले चितवन पुगेर राईको लोकेशन पत्ता लागिसकेको भनी दिएको अभिव्यक्तिको स्मरण गराउँदै 4 दिन बितिसक्दा समेत राई किन पक्राउ परेनन् भनी प्रश्न गरे। उनले भने, देशलाई जीबी राईको लोकेशन चाहिएको होइन, जीबी चाहिएको हो। गृहमन्त्रीजीले लोकेशन पत्ता लाग्यो भनेको 4 दिन भयो। प्रतिपक्षमा हुँदा उहाँले यही सदनमा उभिएर सरकारले पक्रनै चाहेन, चाहेको भए पक्रन यत्तिका समय किन लाग्छ भनेर भन्नुभएको थियो। अब लोकेशन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ, उनले प्रश्न गरे। त्यसअघि उनले राईलाई पक्राउ नगरेर व्यावसायिक साथीलाई भगाउने नियत गृहमन्त्रीले राखेको हो कि भन्ने आशंका व्यक्त गरे।
संसारलाई थाहा छ, गोर्खा मिडियाका दुईजना सञ्चालक मध्ये एकजना फरार छन् भने अर्काजना गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नुहुन्छ। यसैले लोकेशन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको के अर्थ हुन्छ? अभियुक्त पक्रने नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो, शर्माले भनेका छन्।
प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गतेभन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल। बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल।